असार 1 गते राति प्रदेशसभामा बजेट प्रस्तुत गरेको सरकारले त्यसयता सत्तापक्ष तथा प्रतिपक्षसँग औपचारिक छलफल समेत गरेको छैन। नेकपा एमाले बजेटप्रति असहमति जनाएकै कारण राति 11:30 बजे बजेट प्रस्तुत गरिएको थियो। मुख्यमन्त्री कमलबहादुर शाहले बजेट संशोधन गर्ने सहमति जनाएपछि एमाले बजेट प्रस्तुत गर्न सहमत भएको थियो। तर बजेट प्रस्तुत भएको 11 दिन बितिसक्दा पनि छलफल सुरु नभएपछि सरकारको आलोचना बढ्दै गएको छ। आगामी आर्थिक वर्षको बजेटप्रति सत्तापक्षकै प्रदेशसभा सदस्यहरू असन्तुष्ट बनेपछि प्रदेशसभामा बजेटमाथिको छलफल प्रभावित हुँदै आएको छ। बजेट पुनर्लेखनको माग गर्दै एमाले तथा नेपाली कङ्ग्रेसका केही सांसदहरूले समेत विरोध जनाइरहेका छन्।
बजेट पुस्तिका नै नपाइकन बजेट चाहिँ अहिले पनि संसदमा टेबल भइसकेको अवस्था छैन।
संशोधनमा जाने कि केमा जाने, यो चाहिँ बजेट ठिक छैन। अब त्यो हामी
प्रतिपक्षी दल नेकपाले बजेट नसचिएसम्म सदन चल्न नदिने चेतावनी दिएको छ। बजेट निर्माण र प्रस्तुतिकरण नै गलत ढङ्गबाट भएको दावी गर्दै नेकपाले सरकारको कार्यशैलीमाथि प्रश्न उठाएको छ। नेकपा संसदीय दलका नेता खगराज भट्टले 11 दिनसम्म पनि बजेटमाथि छलफल हुन नसक्नुले सरकारले सदनलाई छल्न खोजेको स्पष्ट हुने बताउनुभयो। उहाँले समयमै बजेट सुधार गरी सदन सञ्चालनको वातावरण बनाउन सरकारसँग माग गर्नुभयो।
हामी चाहन्छौँ छिटोभन्दा छिटो सरकार सदनलाई फेस गर्न आओस्, नभागोस्। यो आफ्नो व्यथिति र विकृति विसङ्गति जे गरेको छ र सबैलाई चिड्याउने र 1% मान्छेले पनि अपनत्व महसुस नगर्ने गरी जुन बजेट ल्याएको छ, यो व्यथितिलाई करेक्सन गर्ने गरी गम्भीर आत्मालोचनासहित सरकार प्रस्तुत होस्।
बजेटप्रति सत्तापक्ष र प्रतिपक्ष दुवै पक्षको असन्तुष्टि कायमै रहँदा सुदूरपश्चिम प्रदेश सभामा बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। बजेट प्रस्तुत भएको 11 दिन बितिसक्दा पनि टेबल समेत हुन नसक्नुले बजेट पारित प्रक्रिया थप अन्यलमा परेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।